पहाडी क्षेत्रमा सुन्तला फल्नु त स्वाभाविक नै हो, तर एक किसानले पहाडमा पनि सुन्तला तराईमा पनि फलाएका छन्। पहाडमै फल्ने सुन्तला जस्तै राम्रो दाना लागेको अनि त्यस्तै गुलियो र रङ पनि दुरुस्तै। बाराका जिल्लाको कलैया उपमहानगरपालिका 1 का प्रदीप कुमार शाहले काठमाडौँ किर्तिपुरको नर्सरीबाट 2 वर्ष अघि ल्याइएको अहोता पोन्कन जातको जापानी सुन्तला प्लास्टिकको ड्रममा राखेर फलाएका हुन्। चिसो ठाउँमा फल्ने जातको सुन्तला भर्मिक कम्पोस्ट मलको प्रयोग गरेपछि दाना लागेको हो। त्यही अनुरूप 2 कट्ठामा बिरुवा लगाएर ट्रायल गरी किसानलाई सुन्तला खेतीतर्फ प्रोत्साहन गर्न सकिने कृषि ज्ञान केन्द्र कलैया बाराका प्रमुख अधिकृत जितेन्द्र यादवले बताउनुभयो। रासायनिक मल प्रयोग नगरी विशुद्ध अर्गानिक मलको प्रयोग गरेकोले सुन्तलाको वास्तविक स्वाद आएको कलैया उपमहानगरपालिका वातावरण शाखाका कर्मचारी रामजी मण्डलको भनाइ छ। भारतको नागपुर जस्तो गर्मी ठाउँमा सुन्तला फलेको देखेर प्रयोगको रूपमा जापानिज अहोता पोन्कन जातको बोट ल्याएर अर्गानिक मलको प्रयोग गरी फलाएको किसान प्रदीप कुमार शाहले बताउनुभयो। पहाडबाट ल्याउन झन्झटिलो हुने, सुन्तलाको साइज पनि एक नासको नहुने र महँगो पर्ने भएकोले भारतबाट सहज रूपमा सस्तो सुन्तला भित्राई बिक्री वितरण गर्ने गरेको स्थानीय फलफूल व्यापारी कुन्दन गुप्ताले बताउँछन्। कलैयाका 20 भन्दा बढी व्यापारीबाट मात्र दैनिक 2 लाख रुपैयाँ भारत जाने गरेको छ। प्रदीप कुमार शाहले जस्तै मेहनत गरेर कम्पोस्ट मलको प्रयोग गरी तराईमा नै प्रशस्त सुन्तला फलाउन सकिए भारतबाट हुने सुन्तला आयातमा कमी गर्न सकिएला कि? बाराबाट सहकर्मी श्याम गुप्ताको रिपोर्ट।